फाइनली आज निर्वाचन प्रहरी अर्थात् म्यादी पुलिसमा भ्याकेन्सी खुलिसकेको छ। नेपाल प्रहरी प्रधान कार्यालय, नक्साल, काठमाडौँ। निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता भएका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। पद निर्वाचन प्रहरी, माग पद सङ्ख्या 1,33,980 जना। दरखास्त दिने मिति 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म। समय बिहान 10 बजेदेखि साँझको 4 बजेसम्म। सार्वजनिक बिदाको दिन समेत तपाईँहरू यसमा फारम भर्न सक्नुहुनेछ। फारम पाइने स्थान अर्थात् दरखास्त फारम पाइने र बुझाउने स्थानहरू जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र नेपालको सबै जिल्लाको जिल्ला प्रहरी कार्यालयमा यसको फारम प्राप्त गर्न सक्नुहुनेछ। त यसको मतलब तपाईँहरू आफ्नो जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गई यसको फारम भर्न सक्नुहुनेछ। निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता तथा प्राथमिकताका आधारहरू। उमेरको हद दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष नलागेको हुनुपर्नेछ। त्यसपछि आवश्यक योग्यता नेपाली नागरिक हुनुपर्नेछ, साधारण लेखपढ गर्न जान्ने हुनुपर्नेछ, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ, भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नरहेको हुनुपर्नेछ, शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको हुनुपर्नेछ, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको हुनुपर्नेछ। पुरुषको हकमा घटीमा उचाइ 5 फिट र छाती नफुलाउँदा 31 इन्च र फुलाउँदा 33 इन्च हुनुपर्नेछ। तौल कम्तीमा 50 केजी र महिलाको हकमा घटीमा उचाइ 4 फिट 10 इन्च तर तौल कम्तीमा 42 केजी हुनुपर्नेछ। त्यसपछि महिलाको हकमा गर्भवती नरहेको हुनुपर्नेछ। सम्पर्क मिति तथा स्थान। मिति 2082 10 महिना 4 गते। स्थान दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू। समय बिहान 11 बजे। छनौट सम्बन्धी छनौट प्रारम्भ हुने मिति 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म तपाईँको छनौट हुनेछ। त्यसपछि अन्तिम नतिजा प्रकाशन मिति 2082 10 महिना 12 गते। प्रशिक्षण तालिम सुरु हुने मिति 2082 10 महिना 15 गतेदेखि 2082 10 महिना 24 गतेसम्म तपाईँको सार्वजनिक बिदाको दिन समेत तपाईँको तालिम हुनेछ। निर्वाचन प्रहरीको कार्य अवधि नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिमको हुनेछ। नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ। त्यसपछि निर्वाचन प्रहरीका सुविधा तथा शर्तहरू निम्न अनुसारका हुनेछन्, जुन क ख ग घ गरी टसम्म दिएको छ। तपाईँहरू यसलाई सिरियल बाई हेर्न सक्नुहुनेछ। तपाईँको प्रति दिनको स्यालेरी हुनेछ 869 रुपैयाँ 40 पैसा र तपाईँको 40 दिनको स्यालेरी हुनेछ 34,776 रुपैयाँ। त्यसपछि निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत ब्याङ्क खातामा उपलब्ध गराइनेछ। निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 846 मात्र दरले तयारी खर्च उपलब्ध गराइनेछ। प्रतिदिन प्रति निर्वाचन प्रहरी रु 300 300 मात्रको दरले 4 दिनको लागि एकमुष्ट 1200 रुपैयाँ खर्च उपलब्ध हुनेछ। त्यसपछि नेपाल प्रहरीले प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। त्यसपछि अन्य सुविधाहरू छ। त्यसपछि कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिए बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछ। त्यसपछि अरू पनि छ। नियुक्तिको प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछ। अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था बमोजिम हुनेछ। तपाईहरुको फारम भर्नको लागि तपाईहरुको आफ्नो जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गई फारम भर्न सक्नुहुनेछ र त्यसको मिति 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म यसको फारम भर्न सक्नुहुनेछ र यसको समय रहेको छ बिहानको 10 बजेदेखि साँझको 4 बजेसम्म तपाईहरुको यसको फारम भर्न सक्नुहुनेछ। फारम चाँडै नै भर्नुहोला, ढिलो नगर्नुहोला। त्यसपछि अरू तपाईहरुलाई कुनै डाउट छ भने कमेन्ट गर्नुहोला, हामी तपाईको प्रत्येक डाउटको समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि भिडियो यति नै। यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुको साथै यो भिडियोलाई लाइक गरिदिनुहोला। धन्यवाद।